ब्रोकाउली अथवा हरियो काउलीलाई हामी तरकारीको राजा भनेर पनि चिनिन्छ, किनभने यसमा प्रशस्त मात्रामा भिटामिन पाउनुका साथै पर्याप्त मात्रामा एन्टिअक्सिडेन्ट पनि पाउन सकिन्छ। त्यसैले मैले जानेको रेसिपी सेयर गर्न गइरहेकी छु। हुन त यो पनि आफ्नो आफ्नै पकाउने तरिका हुन्छ। मैले कसरी पकाउँछु भनेर हेर्नको लागि हजुरहरूले पुरा भिडियो हेर्नुपर्ने हुन्छ। मलाई आवश्यकता पर्ने ब्रोकाउली लिएँ। अब यो ब्रोकाउलीको पिस बनाउन पर्ने हुन्छ। पिस बनाउँदा हामी यो डाँठको पनि युज गर्छौँ पछि। अब यो फुलको पिस बनाउँदा ठुलो ठुलो छ भने यसरी बीचबाट काटेर दुई पिस बनाउन सकिन्छ। यदि सानो सानो छ भने यत्तिकै राख्न पनि सकिन्छ। मैले ठुलो ठुलो भएको कारणले दुई दुई पिस बनाएको छु। यसै गरी अब यो डाँठलाई पनि बीचमा यसरी काट्ने अनि यसको बाहिरपट्टिको बोक्रालाई यसरी निकाल्न सकिन्छ अनि भित्रको कोमलो भागलाई पिस बनाएर राख्न सकिन्छ। यो पनि खाँदा पनि मिठो हुन्छ, हेल्दी पनि हुन्छ। सबै ब्रोकाउलीको पिस बनाएर सकिसके। एउटा गहिरो बोल लिएँ। गहिरो बोलमा यो ब्रोकाउली खनाउँदैछु। अब यसमा सफा पानी राखे अनि यसलाई छपछप हुने गरी यसरी सफा गर्न सकिन्छ। मैले सफा पनि गरिसकेको छु। अब पकाउनतर्फ लागौँ है त। हिट अन गरेर पेन बसाले। पेन तातिसकेको छ। यसमा म अलिकति तोरीको तेल राखेँ। तेल पनि तातिसकेको छ। एक चम्ची मेथी फुराएँ। त्यसै गरी दुईटा सुकेको खुर्सानी फुराएँ। खुर्सानी पनि रातो भइसकेको छ। यसमा चप गरेको प्याज राखेँ। प्याजलाई हामी केही समय यसरी फ्राई गर्नुपर्छ। प्याज एकैछिन फ्राई गरिसकेपछि मैले ओखलमा पिँधेको अदुवा र लसुन पनि यसैमा राखेँ। यो राखिसकेपछि पनि हामीहरू यसलाई केही समय यसै गरी चलाउँदै भुट्दै गर्नुपर्छ। यसलाई केही समय भुटिसकेपछि हल्का ब्राउन भइसकेको छ, हेर्नु त। अब यो यत्तिको भइसकेपछि हामीहरू यसमा ब्रोकाउली राखिदिनुपर्छ। सबै ब्रोकाउली राखिसकेपछि यसलाई बिस्तारै चलाइदिनुपर्छ। यसलाई चलाउँदा तलको माथि, माथिको तल हुने गरी बिस्तारै यसै गरी चलाइदिनुपर्छ। यो केही समय भुटिसकेपछि चप गरेको टमाटर राखेँ। यो राखिसकेपछि पनि हामी यसलाई यसरी चलाउँदै केही समय पकाउनु पर्छ। अब यो राम्रोसँग पाकोस् भन्नका लागि 2 मिनेटको लागि छोपेर पकाउँदैछु। 2 मिनेट भइसकेको छ। यसको ढकनी निकाले। ढकनी निकालिसकेपछि पनि यसलाई केही समय यसरी चलाउँदै पकाउँदै गर्नुपर्छ। अनि म यसमा स्वाद अनुसार नुन राखेँ। नुन राखिसकेपछि पनि यसरी चलाउँदै पकाउँदै गर्नुपर्छ। त्यसै गरी 2 चम्ची जिरा धनियाँको पाउडर पनि राखेँ। यो राखिसकेपछि पनि हामी केही समय यसरी चलाउँदै पकाउँदै गर्छौँ। अब यो राम्ररी पाकोस् भन्नका लागि थोरै पानी राखेँ। पानी राखेर यसलाई 5 मिनटको लागि छोपेर पकाउँदैछु। 5 मिनट भइसकेको छ। यसको ढकनी निकाले। अब ल हेर्नु त, यसमा भएको पानी पनि सुकिसकेको छ। ब्रोकाउली यत्तिको बनेको छ। ब्रोकाउलीमा प्रशस्त मात्रामा भिटामिन पाउनुका साथै एन्टिअक्सिडेन्ट पनि प्रशस्त मात्रामा पाइन्छ। त्यसैले यसलाई तरकारीको राजा भनेर पनि चिनिन्छ। ब्रोकाउलीको सिजनको बेलामा यसरी हामीहरूले तरकारी बनाएर खाँदा यसबाट पाउने भिटामिनहरू पनि प्रशस्त पाउन सकिन्छ। मिठो पनि हुन्छ, हेल्दी पनि हुन्छ। यसरी पकाएको ब्रोकाउली खानासँग खाँदा पनि हुन्छ, रोटीसँग खाँदा पनि मिठो हुन्छ। हेर्नु त, हेर्दै खाउँ खाउँ छैन त ब्रोकाउलीको तरकारी। आजको भिडियो कस्तो लाग्यो साथीहरू? ब्रोकाउलीको तरकारीको रेसिपी, मैले जानेको रेसिपी हजुरहरूलाई सेयर गरेँ। हजुरहरूले कसरी बनाउनुहुन्छ, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, पुरा भिडियो हेरेर अन्तिम समयसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।